नमस्कार, टिटिभीबाट यसै समयमा प्रस्तुत हुँदै आएको कार्यक्रम लक्ष्य सफल जीवनकोमा कार्यक्रमको नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। कार्यक्रम लक्ष्य सफल जीवनकोमा हामी तपाईहरुका लागि सङ्घर्षशील, चर्चित तथा सफल व्यक्तित्वहरूका प्रेरक जीवनकथा प्रस्तुत गर्ने गर्छौँ। हरेक मानिससँग जीवनका सपना हुन्छन्, तर ती सपना सबै पुरा हुँदैनन्। जब कसैले कुनै क्षेत्रमा जीवन नै अर्पण गर्छ, त्यो क्षेत्र उसैका लागि बिरानो भयो भने उसलाई कस्तो महसुस हुन्छ? यही महसुस गर्दैछन् नेपाली चलचित्र क्षेत्रका वरिष्ठ अभिनेता जैनेन्द्र चन्द। जीवनको 5 दशकपछि मात्र नेपाली चलचित्र उद्योगमा पाइला राखेका जैनेन्द्र चन्द त्यसपछि निरन्तर यस क्षेत्रमा सक्रिय भए। 100 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गरे। सशक्त अभिनय र दमदार आवाजका कारण उनी नेपाली दर्शकबीच लोकप्रिय भए। अधिकांश चलचित्रमा प्रधानमन्त्रीदेखि अरबपतिसम्मको भूमिका गरे, तर उनको वास्तविक जीवन भने निकै फरक छ। पीडै पीडाका बीच बाँचिरहेका छन् वरिष्ठ अभिनेता जैनेन्द्र चन्द। कार्यक्रम लक्ष्य सफल जीवनकोमा हामीले यसपटक प्रस्तुत गरेका छौँ उनै अभिनेता जैनेन्द्र चन्दका जीवनका कथाहरू। उनका लागि फिल्मी क्षेत्र न उद्देश्य थियो न त जीवनको कुनै सपना। चलचित्रप्रति कुनै रुचि समेत थिएन, बरु सपना थियो त सेनाको अफिसर बन्नु। सेनाको मेजर जनरल बनेको कल्पना समेत गर्थे उनी।
फिल्मतिर मलाई केही सौकी थिएन, किनभने पुर्खाहरू जम्मै mostly from army and police, त आर्मीमा मेरो बडो इच्छा थियो। अनि पहिलेदेखि नै म लेख्थेँ मेजर जनरल जैनेन्द्र चन्द भनेर, तर त्यो पुरा हुन सकेन। बुवाले त त्यही मेरो म छाड्दैन मात्रै, एज you विस, त्यो आधारमा चाहिँ उनले गरिसके।
बाबु भारतीय सैनिक सेवामा हुनुहुन्थ्यो, त्यसैले बाल्यकाल पहिले पिथौरागढ र पछि नयाँ दिल्लीमा बिते। नयाँ दिल्लीमै उनले स्कुल शिक्षा पुरा गरे। पढाइमा मध्यम नै भए पनि एथलेटिक्स र फुटबल राम्रै खेल्थे। सिमलाको क्लबबाट फुटबल खेल्थे भने क्रिकेटको राष्ट्रिय टिममा रहेर पनि खेलेका थिए।
एज ए स्पोर्ट्सम्यान मलाई सबले रुचाउँथे, त्यसले गर्दाखेरि चाहिँ म स्कुलमा स्पोर्ट्समा खेल्थेँ आजको 400 meters, 200 meters, javelin throw, shot put, र म फुटबलको प्लेयर थिएँ स्कुल 11को पनि अनि युनिभर्सिटी 11को पनि।
के खेल्नुहुन्थ्यो त्यहाँ स्कुलमा चाहिँ?
अनि म क्रिकेट पनि खेल्थेँ।
क्रिकेटमा सम्बद्ध भएर कुनै क्लबहरूसँग संलग्न हुनुभयो कि के?
क्लबहरूसँग थिएँ। त्यहाँ पनि फुटबलमा पनि सिमला यङ्समा खेल्थेँ म। अनि त्यसपछि क्रिकेटमा चाहिँ त्यहाँ क्रिकेट पनि खेल्थेँ, क्रिकेट युनिभर्सिटीमा पनि खेल्थेँ। क्रिकेटमा म नेसनलसम्म आइसकेको थिएँ, दिल्लीमा खेलेँ, पाकिस्तानको अगेन्स्टमा खेलेँ। त्यति बेला पाकिस्तानमा त गएन, तर नाम चाहिँ काबुलमा आएको थियो, अन्त त काबुलमा जान पाइएन।
ए, पाकिस्तान पनि जानुभयो खेल्नको लागि? त्यसैले एक दिन उत्कृष्ट खेलाडी बन्ने सपना पनि थियो।
मलाई एक्चुअली के थियो भने इन्डियाको बेस्ट प्लेयर खेल्ने इच्छा थियो, त्यो हुन सकेन। क्रिकेट खेल्दाखेरि फिरोज शाह कोटला ग्राउन्डमा खेल्न जान्थेँ म त्यति बेला। फिरोज शाह कोटला ग्राउन्ड जसमा अहिले वर्ल्ड टुर्नामेन्ट पनि भइरहे।
ठुल्दाई प्रकाश चन्द परराष्ट्र सचिव हुनुहुन्थ्यो। पहिलो पटक 2021 सालमा नेपाल आएका बेला दाईले भन्नुभयो, नेपालमा आएर बस्नु र यही नै सैनिक सेवा सुरु गर्नु।
म फर्स्ट टाइम आएको करिबन 2021 साल थियो।
21 सालतिर आउनुभयो।
हजुर, 21 साल। एक्चुअली के थियो भने दाइले के मर्जी भयो भने यहीँ आएर गर, यहाँ आएर राम्रो छ, यहाँ नेपाल आर्मी जोइन गर भन्ने इच्छाले आएको थिएँ। तर नेपाल आर्मी जोइन त गर्न सकिएन। अब कारण के भने यहाँ मैले इन्टरभ्यू पनि दिएँ आर्मीमा, इन्टरभ्यू दिएँ, इन्टरभ्यूमा पास भएँ।
आर्मीमा।
अनि पास भएपछि उनीहरूले मलाई एक दुई अप्सन दिए, मलाई चाहिँ सेकेन्ड लेफ्टिनेन्टको उसमा चाहिँ तपाईँले कोर्स गर्नुपर्छ। मैले कोर्स कसरी गर्ने? जब मैले इन्डियन मिलिट्री एकाडेमीको कोर्स गरिसकेको छु भने फेरि यहाँ आएर जुन कोर्स यहाँ पहिले छँदैछ
त्यो इन्डियन इन्फेन्ट्री एकाडेमीमा गरिसक्नु भएको थियो तपाईँले कोर्स?
कोर्स गरिसकेको थिएँ। अनि त्यसपछि मलाई इच्छा लाग्यो अन एक्सट्रिम कम्पेसनेट ग्राउन्डमा मलाई त्यहाँबाट निस्केको,
त्यसपछि त्यसपछि गर्ने इच्छा पनि भएन।
इच्छा पनि भएन।
तत्कालीन इन्डोनेसियाली राजदूत सुस्काको आग्रहमा उनले नेपालस्थित इन्डोनेसियाको राजदूतावासमा जागिर सुरु गरे। तर पछि इन्डोनेसियामा सैनिक कु भएपछि भने उनी त्यता गएनन्। कूटनीतिक जागिर टुट्यो।
मैले भने म डिप्लोमेटिक सर्भिसमा त ठिक छ, म आउँछु, तर मलाई ज्ञान चाहिँ केही छैन, एक्सपिरियन्स केही छैन। होइन, so far you are living with your brother, त्यति केही गाह्रो गाह्रो छैन तपाईँलाई, किनभने डे एन्ड नाइट तपाईँको फादर, तपाईँको जेठो दाजुको सम्पर्क जम्मा एम्बेसडरसँग भइ नै राख्छ, त्यसैले तपाईँलाई केही त एक्सपिरियन्स होला। भने स्लाइटली एक्सपिरियन्स छ। त त्यसपछि मलाई भन्यो, why did you join my embassy? मैले as a what, as a clerk? No, no, you better join my embassy as a private secretary to the ambassador. Then I said all right. अनि त्यसपछि उनीहरूले अभिभारहरू पूर्व मलाई दियो। त diplomatic service plus His Majesty's government मैले डिल गर्थेँ एज ए प्राइभेट सेक्रेटरी। अनि त्यसपछि त्यो डिल गरिसकेपछि त्यसपछि इन्डोनेसियामा भयो, कु भयो। त्यसपछि जो छ मलाई यिनीहरूले इन्डोनेसियन एम्बेसीमा इन्डोनेसियामा ट्रान्सफर गरेको थिएँ। त मैले जाने इच्छा गरिनँ।
खेलाडी र कूटनीतिक जागिर खाइरहेका जैनेन्द्र चन्द कसरी नेपाली चलचित्र क्षेत्रमा प्रवेश गरे, निरन्तर नेपाली चलचित्रहरू कसरी पाउँदै गए, थप चर्चा गर्नेछौँ एकैछिनको विश्रामपछि। कार्यक्रम लक्ष्य सफल जीवनकोमा पुनः स्वागत छ। अभिनयको अनुभव त परे जाओस्, चलचित्र हेर्ने रुचि समेत थिएन। तर एक दिन चलचित्र जीवन रेखाका लागि चरित्र अभिनेताको खोजी गरिरहेका निर्देशक प्रकाश थापा कहाँ लिएर गए चेतन कार्कीले। उनलाई देख्ने बित्तिकै प्रकाश थापा चिच्याए, हाँ मलाई यस्तै मान्छे चाहिन्छ। र अभिनय पनि उनले त्यस्तै दमदार गरे। तत्कालीन साई नेपाल चलचित्र संस्थानले चलचित्र जीवनरेखा बनाउँदै थियो। निर्देशक प्रकाश थापा कथा सुहाउँदो चरित्र अभिनेताको खोजी गरिरहेका थिए। त्यत्तिकैमा उनको परिवारसँग लामो समयदेखि सम्बन्ध रहेका चेतन कार्कीले उनलाई एक दिन संस्थानको कार्यालय लगे।
त्यति बेला चलचित्र संस्थानको डिजिएम पञ्चायत प्लाजामा थियो। पञ्चायत प्लाजामा चाहिँ एउटा मुभी आयो जीवन रेखा भन्ने, त्यसको डाइरेक्सन प्रकाश थापाले गर्दै थियो। प्रकाश थापाले भन्नु लाग्यो कि मलाई यस्तो मान्छे चाहिन्छ, एकदम लायकको, यस्तो टल फिगरको सरदारजीको रोलको लागि। त चेतन कार्कीजीले मलाई रिकमेन्ड गरे। अनि चेतन कार्कीजीले रिकमेन्ड गर्दाखेरि चेतन कार्कीजीले पञ्चायत प्लाजामा लाँदाखेरि चाहिँ निर राजालाई पनि भेट भयो। निर राजासँग भेट्दाखेरि होइन दाइ, हजुरले यो त गर्नै पर्छ, जे गरे पनि हजुर जस्तो मान्छे नै चाहिन्छ हामीलाई यो रोलको लागि।
पहिला नेग्लेक्ट गर्नु, रिजेक्ट गर्नुभयो, सक्दिनँ भनेर?
मैले भने म अहिलेसम्म यो फिल्म लाइन गरेकै छैन,
एक्सपिरियन्स केही पनि थिएन।
एक्सपिरियन्स केही थिएन, म रिजेक्ट चाहिँ गरेको थिएन। म त्यसैले मैले कसरी गर्न सक्छु, केही छैन, केही गाह्रो छैन, it's very easy for you भन्नु। निर राजाले भन्यो ठिकै छ भन्यो। गर्दा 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 हजुरको प्रकाश थापासँग चेतन कार्कीले भेटाउनु भयो। त प्रकाश थापाले के भने, हाँ मलाई यस्तै मान्छे चाहिन्थे, बहुत तगडा मान्छे ल्याउनु हो। जुङ्गा पनि मेरो ओरिजिनल जुङ्गा थियो, ठुल्ठुलो, हजुर ओरिजिनल जुङ्गा थियो।
ए त्यतिखेर
अनि चाहिँ प्रकाश थापालाई चाहिँ चेतन कार्कीजीले एउटा प्रभाव कस्तो दियो भनौँ है, अरे प्रकाश, जब ऊँट पहाड़ के नीचे से गुजरता है उसको भी मालूम चलता है कि मेरे से ऊंचा पहाड़ भी है करके, तो अब तो टक्कर मिला तुम्हारा दोनों का।
अभिनयको क ख ग समेत थाहा थिएन, न त गर्न सक्छु भन्ने कुनै आत्मविश्वास नै थियो। तर प्रकाश थापा र निर शाहले उनीभित्र के देखिरहेका थिए थाहा थिएन। तर जब उनी ट्रक ड्राइभर सरदारको भूमिकामा पहिलो पटक क्यामेराका अगाडि उभिए, उनको अभिनय कुनै व्यावसायिक कलाकारलाई समेत मात खुवाउने खालको थियो।
मेरो फर्स्ट डायलग त्यति पनि, ए कुडी तिमी यहाँ किन उभिएछ? अनि त्यसपछि भने मेरो यहाँ कोही छैन। अनि त्यहाँबाट सरदारजी भन्ने एउटा आर्टिस्टभित्र कमेडियन आर्टिस्ट थिए, उनी स्वर्गवास भइसक्यो, उनले बोलायो भनेर मखा साहुजी, Punjab, that is Makha means Punjabi tone, Makha Sahuji तपाईँको खाने वास्ते केही छ? ल्याए सरदारजी भनेर। प्रकाश थापाले भन्नु लाग्यो कि के भनौँ भने प्रकाश थापालाई उसलाई मनमा के भयो भने यो दिल्लीमा पढेको केटो, यसलाई पहिले पनि इन्ट्रेस्ट होला, कहाँबाट ट्रेनिङ गरेको छ। मलाई भन्ला चन्दजी हजुरले कहाँ ट्रेनिङ पनि गर्नुभएको थियो? अनि ट्रेनिङ सेनिङ एबिसिडी मैले के पनि गरेको छैन, I am completely new भन्दाखेरि विश्वास गरेन। होइन, तपाईँले एकदम गजबले it is a professional artist जस्तो गर्नु, तपाईँले बुझाउनु तरिका तपाईँको बहुत राम्रो थियो, त्यसले गर्दाखेरि मैले बुझेँ, मलाई केही अप्ठ्यारो पनि भएन।
जीवनरेखा रिलिज नहुँदासम्म कस्तो अभिनय गरेछु भन्ने धुकधुक थियो, तर फिल्म रिलिज भएपछि उनको अभिनयको खुबै तारिफ भयो।
जबसम्म यो फिल्म रिलिज भएको थिएन तबसम्म मलाई मनमा धुकधुकै थियो। मैले डेफिनेटली पनि फर्स्ट पिक्चर हो, गाली गर्छ होला मान्छेले। मलाई फिल्म रिलिज हुने नहुने भन्ने केही थाहै थिएन, कस्तो हुन्छ के हुन्छ। म गएँ। अब फेरि त्यति बेला चाहिँ जिएम हुनुहुन्थ्यो टिका पहाडी होइन, टिका सिंह, जनरल सिंहको वाइफ टिका सिंह थिए। अब टिका सिंहले जम्मै आर्मीको पुरा आर्मीको बोलाएर अनि उ गरेको थियो, त्यो इनोग्रेसन सो गरेको। अनि त्यति बेला चाहिँ इनोग्रेसन गर्दाखेरि चाहिँ मलाई सबसँग चिनापर्ची गराए। अनि आर्मीको अफिसर्सहरूले मलाई खुब खुब रुचाए।
त्यसपछि त दोस्रो चलचित्र बदलिदो आकाशमा उनले शीर्ष गीतमै अभिनय गर्ने अवसर पाए, जसलाई नारायण गोपालले स्वर दिएका थिए। निर्देशकको इच्छा थियो त्यो गीतमा अरूलाई नै खेलाउने, तर यसपटक पनि निर शाहले उनीलाई रोजे।
बदलिँदो आकाशमा मलाई थिम सङ मैले पाएँ। That is just to say my fortunate at the time, किनभने नारायण गोपालले गाएको गीत मैले पाएँ। एक्चुअली डाइरेक्टरको इच्छा थियो अरूलाई दिनको लागि, तर निर राजाले एज ए डिजिएम होइन, त्यो चाहिँ उहाँ दाइले नै गर्नुहुन्छ।
धुलिखेल जेलमा 7 दिन लगाएर त्यो दृश्य खिच्ने क्रममा उनले चार्ल्स शोभराजसँग समेत भेटेका रोचक अनुभव यसरी सुनाए।
जेलको सिन थियो त्यति बेला। यो चार्ल्स शोभराज जो छैन, यो पनि त्यही जेलमा थियो, नखु उसमा यो
चार्ल्स शोभराज पनि त्यो बेला?
जेलमा थियो। त्यति बेला चाहिँ उसले एउटा मर्डर गरेको थियो नि, त्यो स्लिपिङ ब्यागको भित्र, त्यो कुन सनमा हो त्यो बिर्सेँ म, त्यो रेड समातेको थियो उसलाई चार्ल्स शोभराजलाई। अनि उसले आएर मलाई च्याप्प हात समात्यो। हात समात्दाखेरि म मेरो पनि एकदम बलियो थियो म त, यसो गरेर मैले उ गरिदिएको थियो। I was a boxer also at the time. अनि गर्दाखेरि चाहिँ यो नेपाली, यस हामी नेपाली। अनि त्यहाँबाट उसले चाहिँ कुराकानी गर्दा त्यो चाहिँ मैले चान्स बहुत राम्रो भेटाएको थिएँ।
त्यसपछि उनले निरन्तर चलचित्र पाउँदै गए।
मेरो बोली वचन राम्रो थियो, त्यसले गर्दाखेरि मान्छेहरूले मलाई रुचाउँथे। फेरि जुन ठाउँमा म जान पर्ने एप्रोच गर्थेँ जुन रोलको लागि, म त्यहीँ गएर एप्रोच पनि गर्थेँ। त्यसले गर्दाखेरि अलिकति उनीहरूलाई पनि मन भयो, यसलाई पनि सोख छ भन्ने त्यस्तो लाग्छ होला क्या। दर्शकले चाहिँ मलाई मन पराउँथे। कसैले भन्थ्यो भाइ तिम्रो भोइस राम्रो छ, कसैले भन्ने चाहिँ तपाईँको एक्टिङ राम्रो छ, कसैले भन्ने इन्डियन एक्टर जस्तो छ, यस्तो यस्तो गरेर जे होस् आफ्नो व्यवहार राम्रोले गर्दाखेरि चाहिँ त्यो अलिकति प्रशंसा मैले पाएँ। त्यही प्रशंसाले गर्दाखेरि because of public म अहिलेसम्म बाँचिरहेछु।
उनले अधिकांश चलचित्रमा जमिनदार, साहु महाजन र अरबपतिको भूमिकामा सशक्त अभिनय गरेका छन्। तर वास्तविक जीवनमा उनको अवस्था अर्कै छ। अहिले उनको अवस्था कस्तो छ थप चर्चा गर्नेछौँ यो विश्रामपछि। विश्रामपछि कार्यक्रम लक्ष्य सफल जीवनकोमा पुनः स्वागत छ। नेपाली चलचित्र क्षेत्रमा कलाकार हुनुको विडम्बना कस्तो छ? जैनेन्द्र चन्दको अवस्था हेर्ने हो भने सबै छर्लङ्ग हुन्छ। उनले चलचित्र क्षेत्रका लागि जीवन समर्पित गरे। निर्माताहरूलाई समेत उनी नभई हुँदैन थियो। तर जब उनी अशक्त भए, काम गर्न नसक्ने भए, सबैले उनलाई बिर्सिए। वृद्ध उमेरमा पुगेका उनी डेरामा बसिरहेका छन्। कहिले त डेरा भाडा तिर्न समेत नसक्ने अवस्था हुन्छ। झन् त्यसमाथि दुर्घटनामा परेको शरीरको उपचार गर्न समेत असमर्थ हुनुको पीडा छ। जीवन रेखादेखि पछिल्लो चलचित्र भागी भागी नजाउसम्म आइपुग्दा अधिकांशमा उनले प्रधानमन्त्री, साहु महाजन, अरबपति तथा जमिनदार जस्ता भूमिकामा सशक्त अभिनय गरेका छन्। तर वास्तविक जीवनको पीडा यस्तो छ कि काठमाडौँमा न घर न कुनै सम्पत्ति, कहिलेकाहीँ त डेरा भाडा तिर्ने पैसा समेत हुँदैन।
ईश्वरले यस्तो मलाई फेस दिएको छ, अब पक्का के नै पक्का नै करोडपति छ, अब कार गाडी किन्न सक्छ बुढोले, तर यस्तो छ बुढो। अब त्यो भित्री कुरा के छ भने त्यो ढाक्रे बुढो कसैलाई थाहा छैन। अब के न कोही पैसा पाउँछु मैले खेल्दाखेरि। उनीहरूले समाचारमा फिल्ममा जति मौज छ त्यस्तो बाहिर छँदै छैन। But it's not like that. हजुरको त्यो जुन हामीले व्यवहार गरिरहेछौँ, व्यवहारमा चलिरहेछौँ, we only knows that, जो हामीलाई मात्रै थाहा छ। मेरो घर छैन, अहिलेसम्म भाडामा बसिरहेको छु। कहिले भाडाको लागि पैसा हुँदैन। अब के गरौँ हजुर, यो अनुहार कहाँ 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 फ्यालौँ?
पैसाको साह्रै अभाव हुँदा कैयौँ पटक उनले महसुस गरेका छन्, व्यर्थै यो क्षेत्रमा लागेछु। अनि त्यतिखेर सम्झन्छन्, नेपाली चलचित्र उद्योगबाट एउटै दृश्यबाट 4-5 हजार रुपियाँ पाइरहेको त्यो समयमा बलिउड हस्तीहरू सत्यजित रे, शशी कपुरले बलिउडमै बस भनेका पलहरू।
कति टाइममा चाहिँ पैसाको अभाव थियो होइन, पैसा त्यही हो। अब इभन then त्यति बेला मैले वास्ता गरिनँ, तर कहिले कहिले फिल हुन्छ, किनभने त्यति बेला चाहिँ मलाई इन्डियन फिल्म इन्डस्ट्रीले पनि मलाई बोलाएको थियो। सत्यजित रेले यहाँ बस भनेको थियो, शशी कपुरले बस भनेको थियो। मैले गरिनँ, बसिनँ, किनभने एउटै छोरी छ। अब त्यति बेला चाहिँ मैले 7,000, 8,000, 10,000 पाउँथेँ। अब यहाँ फिल्ममा एक सिन गरे पनि मैले 4-5 हजार पाइहाल्थेँ। अब 4-5 हजार त्यो टाइमको 4-5 हजार त धेरै नै हो। अब मजाले मेरो चलिरहेको थियो, एउटै छोरी छ, कमसेकम नेपालमा बसेर त हो। अब त्यहाँ नबसेको कारण के भने अब त्यहाँ पनि सुटिङ गरेँ मैले, तर पैसा चाहिँ त्यहाँ विदिन नो टाइम सुटिङ गर्ने बित्तिकै चाहिँ अर्को गेटमा चाहिँ उभिरहेको थियो मान्छे। कति घन्टा गऱ्यो के गरेर टक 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 पैसा दिने। जब कि यहाँ हाम्रै उसमा चाहिँ सुटिङ सिद्ध्याएर आएर पनि धान उम्दाउँ।
तर उनको सन्तोष यसैमा छ, पैसा नकमाए पनि इज्जत प्रतिष्ठा कमाएको छु।
मैले पैसा नकमाए पनि नाम इज्जत मैले यति कमाएको छु, इभन अधिराज्यभरिमा कुनै सानो सानो बच्चाले पनि सबले चिन्छन् मलाई। गल्ली गल्लीमा गएर म सचिव उचिव भइदिएको भए पनि, मन्त्री भए पनि त्यो आधारले मान्छेले चिन्थे, तर त्यो पनि छैन। मलाई फिल्मको आधारले मलाई सबले चिन्छन्, माया पनि गर्छन्। पार्टी उसमा गयो भने सबले भन्छन् कहाँ कहाँ देखे जस्तो लाग्छ। गाडी ट्रेन यताउतामा, ट्रेन धरिसम्म बम्बेमा मलाई लाग्यो पक्का पनि यो कोही ठुलो मान्छे हो यस्तो यस्तो। सिक्किममा त मलाई जम्मैले चिने, किनभने त्यहाँ इन्डियन टेलिभिजन पनि आइरहेको थियो। त्यति बेला मेरो पञ्चवटी चल्दै थियो, दीप्ति नवलको फादरको रोल गरेको थिएँ त्यसमा।
चलचित्रको अभिनयका क्रममा केही अघि उनी दुर्घटनामा परे। उनको तिघ्राको हड्डी भाँचियो। त्यसयता उनी थला परे। तर उनको उपचारका लागि चलचित्र विकास बोर्डले 10,000 र चलचित्र कलाकार सङ्घले 25,000 रुपियाँ दिए बाहेक कसैले आर्थिक सहयोग गरेको छैन। अहिले उनको हातमा न त उपचार खर्च जुटाउन चलचित्र छ, न त प्रोत्साहन।
चलचित्र सङ्घबाट अलिकति पैसा उठाएको थियो, एक एक रुपियाँ, एक एक रुपियाँ 25,000 रुपियाँ उठाएको थियो, त्यो मलाई दिए। अनि त्यसपछि विकास बोर्डले 10,000 दिए, 10 लाख होइन 10-10 हजार। त मेरो भनाइको मतलब छ, जब उनीहरूलाई मन्त्रीहरूलाई हाम्रो कलाकारको व्यवस्था यस्तो छ, कमाइ यस्तो छ भन्दाखेरि अलिकति सरकारले पनि अलिकति हेल्प गरिदिएको भए सुनमा सुगन्ध हुने थियो।
तर 83 वर्षको उमेरमा हिँडिरहेका उनीसँग अझै पनि 100 वर्षको उमेरसम्म अभिनय गर्ने जोस छ।
अहिले पनि दियो भने म पशुपतिनाथ घाटमा धरिसम्म एकपटक एक्टिङ गरेर देखाइदिउँला। मलाई त्यस्तो ऊ छ, मेरो जोस र जाँगर अहिलेसम्म पनि मरेको छैन।
मृत्यु हुनु केही अघि पनि वरिष्ठ द्वन्द्व निर्देशक गोपाल भुटानीले हामीसँग भनेका थिए, मलाई कैयौँ निर्माताहरूले पारिश्रमिक दिन बाँकी छ। नेपालका निर्माताहरूले काम गरेको पैसा समेत दिँदैनन्। यही पीडा वरिष्ठ अभिनेता जैनेन्द्र चन्दले पनि पोखे। दुर्घटनापछि थला परेका बेला निर्माताहरू भेट्न आउँथे। बाँकी पारिश्रमिक लिएर आएका होलान् भन्ने आशा हुन्थ्यो, तर निर्माताहरू दिनुपर्ने पैसाको साटो लिएर आउँथे एक प्याकेट मिठाई।
त्यो म गरिन भन्दैन। निर्माता आयो भने बेलुका घरमा त्यति थाहा पनि बस्थे, अनि हो प्रड्युसर साहब आउनुभएको छ अनि ल्याउला बिचारले राम भण्डारको आधा किलो मिठाई लिएर आएको थियो। के भन्नुहोस्, मिठाई खाने कि डायबिटिज लगाउने कुरो त्यो।
यस्तो छ नेपाली कलाकारको पीडा, नेपाली चलचित्र क्षेत्रको विडम्बना। जीवनभर चलचित्र क्षेत्रका लागि जीवन समर्पण गरेका कलाकारहरूलाई उमेर ढल्कँदै गएपछि सबैले बिर्सन्छन्। उनीहरूको कलाकारिताको योगदानलाई सबैले बिर्सन्छन्। वृद्धा श्रीमतीको समेत हात भाँचिएको र आफू समेत थला परेको यो अवस्थामा कहिलेकाहीँ उनलाई लाग्छ सरकारले बुढेसकालका लागि छाप्रोसम्म बनाइदिए हुन्थ्यो। तर के गर्नु, हाम्रा मन्त्रीहरू आफैले खान पाउँदैनन्। उनको यो पीडा मिश्रित व्यङ्ग्य राजनीतिका लागि।
अब राज्यले गर्न पर्ने त प्रशस्तै हो, तर के गर्ने हजुर, हाम्रो मन्त्रीहरूलाई नै खान पाउँदैन, कुरा त्यो हो। त हामीलाई कसरी गरोस्, उनीहरूलाई आफ्नैलाई खान पाउँदैन, आफैलाई खान पाउँदैन। त छाड र म छाड यो कुर्सीमा बस्नुको लागि त्यत्रो गर्छन्। बुढेसकालमा अलिकति छाप्रो बनाइदिए पनि हुन्थ्यो, वृद्ध आश्रम जस्तो इन्डियामा पनि कैयौँले गरेको छ, उनीहरूलाई गरेको छन्, हेल्प गरेको छन्। त हाम्रो नेपालमा मात्रै हो, आफ्नो पकेट मात्रै हेर्छन्, आफ्नो कुर्सी मात्रै हेर्छन्।
उनी अभिनय के हो भन्ने नजानिकन यो क्षेत्रमा लागे, तर भन्छन् केही जानेर र शिक्षा लिएर यो क्षेत्रमा लाग्नुपर्छ।
वास्तवमा चाहिँ आफूले पनि विचार गरेर एजुकेसन छाड्न हुन्न, एजुकेसन कम्प्लिट गर्नुपर्छ। यो एजुकेसन कम्प्लिट नगरिकन एसएलसी गऱ्यौँ, आइए गऱ्यौँ, बिए लेभलमा छ, फाइनल लेभलमा छ, गरेर छाडिदिन्छन्, तर त्यसको के फाइदा छ? आखिर लास्टमा त एजुकेसनै काम लाग्ने हो। फेरि आफूसँग एजुकेसन छ भने जे जहाँ पनि जान सक्छ।
र अभिनय के हुन सक्छ? अब अभिनयमा लागेपछि या त पैसा कमाउनुपट्टि लागेपछि अब त्यति बेला चाहिँ पैसा पनि छैन, केही छैन, न पढाइ छैन, कहाँ कहाँ जाने? सक्सेसफुल मान्छेको लागि चाहिँ एजुकेसन पनि जरुरी छ। त्यसपछि जुन लाइनमा अभिनयपट्टि जुन उसले अभिनयपट्टि राम्रो गरेर गरोस्, मन लगाएर गरोस्, त्यो अलिक दिन काम गरेर छाडिदिएर अरूको देखेर त्यो चाहिँ अलिकति विचार गर्नु।
जैनेन्द्र चन्दलाई नेपाली राजनीतिको यथार्थ थाहा छ। राजनीतिज्ञहरू कुर्सीको तछाडमछाड गर्नमै व्यस्त छन्, हामीलाई हेर्न के भ्याउँछन् र भन्छन् उनी। तर पनि मनको कुनामा एउटा आशा छ, बुढेसकालमा राज्यले केही गरिदिए हुन्थ्यो। के राज्यले यी वृद्ध कलाकारको आवाज सुन्ला र? अनि कलाकार सङ्घले यो आवाज सरकार समक्ष पुर्याउन कुनै पहल गर्ला? र अन्त्यमा अल्जेरियन राजनीतिज्ञ सादीको यो प्रेरक भनाई, धैर्य गर्नुहोस्, सबै काम सहज हुनु अघि कठिन जस्तै देखिन्छ। अवश्य सफल तथा चर्चित व्यक्तित्वका प्रेरक जीवनकथाका लागि आगामी साताको लक्ष्य सफल जीवनको हेर्न नभुल्नुहोला। कार्यक्रमका बारेमा प्रतिक्रिया तथा सुझावका लागि हाम्रो इमेल ठेगाना lakshya@taraitelevision.com अथवा फोन नम्बर 01 410 6074 अथवा 01 410 6240मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।